वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम लिएर आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ र नयाँ श्रोता हुनुहुन्छ भने यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन यहाँहरूले भाग्य प्रतिशतको साथमा दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। आजको दिनको पञ्चाङ्ग, मुहूर्त, शुभ बेला, शुभ बार सबै कुराहरू यस भिडियोको मार्फत यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। व्रत चाड पर्वका विभिन्न प्रकारका विषयवस्तुलाई लिएर मैले यहाँहरूको बीचमा भिडियो पनि लिएर आउने गरेको छु। अहिलेको बेलामा चन्द्रग्रहण एकदमै मुख्य विषय रहेको छ र चन्द्रग्रहण सम्बन्धित विषयवस्तुको जानकारी यहाँहरूले भिडियोको मार्फत लिन सक्नुहुनेछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा गएर। दर्शकवृन्दहरू, अब आउनुहोस्, धेरै कुरा नगरी आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 21 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। शनि हुन् न्यायका देवता, जसरी नै न्याय गरेर छोड्छन्। त्यसर्थ दर्शकवृन्दहरू, कर्ममा इमान्दारिता राख्नुहोस्। यदि कसैले मेहनत गरेको छ भने त्यो मेहनतलाई अवश्य पनि हजुरले स्वीकार गर्नुहोस् र मेहनत अनुसारको फलको प्राप्तिको योग बनाउँछन् शनिदेवले। र श्रम गर्नुहोस् र श्रम गराउनुहोस्, दुवै पक्षमा शनिदेवले यही चाहन्छन् कि मानिसले मेहनत गरोस्। दर्शकवृन्दहरू, फलाम सम्बन्धित काम भयो या फेरि तपाईँको कार्यक्षेत्रमा डिले हुँदैछ भने अवश्य पनि शनि त्यहाँ मुख्य कारक भूमिकामा हुन्छ। शनिको साढे साती अहिले कुम्भ राशि, मीन राशि र मेष राशिमा प्रत्यक्ष रूपमा परिरहेछ। अढैयाको कुरा गरौँ भने सिंह राशि र धनु राशि अहिले पीडित हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँको कार्य यदि स्लो हुँदैछ, ढिला हुँदैछ भने पनि शनिदेवले गर्दाखेरि हो भन्ने कुरा बुझौँ र शनिले अलि डिले गर्छन्, अलि ढिला गर्छन्, तर सफलताका योगहरू बनाउँछन्। धेरै कष्ट तपाईँलाई प्रदान गर्दैछन् भने शनिबारको दिन हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नुभयो भने सदैव राम्रा योगहरू निर्माण हुनेछन्। दर्शकवृन्दहरू, आजको दिनको चतुर्दशी शुक्ल पक्ष अनन्त चतुर्दशी प्राप्त भएको छ। धनिष्ठा नक्षत्र अतिगण्ड नाम गरेको योग, गर नाम गरेको करण र शनिबारको दिन मकर राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। राशिपति पनि अहिलेको बेलामा शनि नै बन्नुभएको छ, जहाँ परिभ्रमण गर्दै हुनुहुन्छ चन्द्रमा। दर्शकवृन्दहरू, अनन्त चतुर्दशीको आफ्नो विशेष महत्वता छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्नुपर्ने हुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यसरी हामीले भगवान विष्णुको आराधना अनन्त चतुर्दशीको दिन गर्नुपर्ने हुन्छ। भगवान विष्णुको आराधना र उपासना र वैष्णवजनहरूले त आजको दिनको व्रत पनि लिने गर्नुभएको छ। त्यसकारणले दर्शकवृन्दहरू, यहाँहरूले पनि यदि व्रत लिन मन छ भगवान विष्णुको आराधना गर्दै आजको दिन यहाँहरूले भगवान विष्णुको प्रातःकालीन सत्रमा पञ्चामृतबाट स्नान इत्यादि गराएर भगवान शालिग्राम भगवान सबैको घरमा हुनुहुन्छ, भगवान विष्णुकै स्वरूप हुनुहुन्छ। शालिग्राम भगवानको पञ्चामृतबाट स्नान गराएर सुन्दर सुन्दर चन्दनहरूको आलेप लगाएर बडा सुन्दर भावको साथमा स्तोत्र र स्तुति गान गर्दै भगवानको नामको साथमा पहेँलो वस्त्र धारण गराउँदै यहाँहरूले यदि अनन्त चतुर्दशी अनन्त भगवानको पूजा गर्नुभयो भने अवश्य पनि विशेष फलको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। अब आउनुहोस् आजको दिनको बारबेला चक्रको कुरा गरौँ भने आज सर्वप्रथम अभिजित मुहूर्तको कुरा गरौँ। 11:36 देखि 12:26 सम्मको समय रहेको छ। यस समय कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ र राहुकालको समय 8:53 देखि 10:27 सम्मको रहेको छ दर्शकवृन्दहरू। त्यस्तै गरी आजको दिनको बारबेला चक्रको कुरा गर्दा अमृत बेलाको मात्रै कुरा गर्नेछु मैले र अमृत बेला 3:09 देखि 4:43 सम्मको मध्यकालीन सत्रमा प्राप्त भएको छ। अवश्य पनि यस बेलामा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ। अनन्त चतुर्दशीको साथसाथै आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ दर्शकवृन्दहरू। सिद्धि नाम गरेको योग बनेको छ र साथै अमृत योग पनि प्राप्त भएको छ र रवि योग पनि प्राप्त भएको छ। भनेपछि बहुतै शुभ दिन, बहुतै राम्रो दिन प्राप्त भएको छ दर्शकवृन्दहरू। पुराण श्रवण चक्रको कुरा गरौँ भने पीडा प्राप्त भएको छ, त्यसर्थ प्रारम्भ गर्नु भएन।
बाँकी कुराकानी धेरै मैले पञ्चाङ्गको स्थितिमा भनिनँ। अब आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको सिधै हामी दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दाखेरि सामाजिक सद्भाव बढ्ने र कार्यक्षेत्रमा अत्यन्त राम्रो प्रभाव प्राप्त हुने सम्भावनाहरू ग्रहहरूले व्यक्त गरिरहेका छन्। आफन्तहरूको साथ र सहयोग मिल्नाले धेरै कार्यहरू तपाईँका समय अनुसारेण सम्पन्न हुने र मन अत्यन्त प्रसन्न रहनेछ। कार्यक्षेत्रमा समय अनुकूल रहेको देखिएको छ। रोकिएका कार्यहरू, अड्किएका कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। व्यापार व्यवसायमा आज तपाईँको बोली बिक्नेछ। तपाईँको बोलीमा मान्छेले पूर्णतया तपाईँप्रति आकर्षित हुनेछन् र तपाईँलाई समर्थन गर्नेछन्। एउटा राम्रो पक्ष उद्घाटित हुँदैछ यस विषयवस्तुबाट र अवश्य पनि विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो थप उत्साहमा वृद्धिको योग देखा परेको छ। खानपिनमा अवश्य पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। घाँटी सम्बन्धी समस्या हुने सम्भावना रहेको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, तपाईँले आँटेका कामहरू समय अनुसारेण सम्पादन हुनेछन्। त्यसर्थ अवश्य पनि मनमा अत्यन्त अनुकूलताका स्थितिहरू निर्माण भएका छन्। मन प्रसन्न छ आज तपाईँको र अलिकति चञ्चलताका स्थितिहरू पनि देखा परेका छन्। बाल्यावस्थाले छोडे तापनि तपाईँको भित्रको बालक अहिले पनि तपाईँ भित्रै रहेको देखिन्छ। धनप्राप्तिका सुन्दर सुअवसर प्राप्त भएका छन्। व्यापारको क्षेत्रमा अत्यन्त रमणीय स्थितिहरू र व्यापारको क्षेत्रमा धनलाभका योगहरू र साथै केही व्यापारिक यात्राका योगहरू पनि बनिरहेका छन्, जो तपाईँको लागि पूर्णतः लाभदायी सिद्ध हुनेछन्। विद्यार्थीहरूको विषयवस्तुमा विचार गरौँ भने परिश्रम अनुसार सफलताका योगहरू बनिरहेका छन्। जति परिश्रम तदनुरूप परिणामको प्राप्तिको योग। धार्मिक व सांस्कृतिक समारोहमा सम्मिलित हुने स्थितिहरू पनि रहेको देखियो। धार्मिक आयोजनामा तपाईँको सहभागिता देखिएको छ। मनमा एक प्रकारको आनन्द र उमङ्गको वृद्धि हुँदैछ। कसैलाई सहयोग गर्न सक्नुहुन्छ, कुनै प्रकारको पाठ पूजामा संलग्न भएर दान इत्यादि गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान श्री हरिको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशिको विषयवस्तुमा चर्चा परिचर्चा गरौँ भने आज तपाईँ दुई स्वभावको हुनुहुन्छ। प्रातःकालीन सत्र तपाईँको अत्यन्त श्रेष्ठ रहेको देखिएको छ भने मध्यकालीन सत्रमा आउँदा आउँदै केही समस्याहरूको पनि सामना गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा आर्थिक लाभका योगहरू बनिरहेका छन्। प्रेम सम्बन्धलाई लिएर अगाडि बढ्न सकिनेछ। कुनै नयाँ सम्बन्धहरू तपाईँका डेभलप हुन सक्छन् र अवश्यमै पनि त्यहाँ राम्रो बन्डिङका स्थितिहरू पनि निर्माण भएका छन्। स्वास्थ्यको दृष्टिकोणले सन्तुष्टजनक दिन रहनेछ। कुनै प्रकारको स्वास्थ्य सम्बन्धी समस्या पनि चलिरहेको थियो भने त्यहाँ सुधारका योगहरू बनिरहेका छन्। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। विशेष गरी साझेदारी व्यापारमा हुनुहुन्छ भने त आजको दिन तपाईँले अलिकति सचेत भएर निर्णय लिनुपर्ने आवश्यकता रहेको देखियो। यदि जल्दबाजीमा हतार हतारमा कुनै काम गर्नुभयो भने ठुलो हानि वा नोक्सानीका योगहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यसर्थ समयमै बुद्धि पुर्याएर काम गर्नु पर्यो र कुनै पनि कार्य भावनामा बगेर गर्नु भएन। अर्थात् बौद्धिक क्षमताको प्रयोग गरेर विवेकपूर्ण ढङ्गबाट निर्णय लिनुभयो भने अत्यन्त राम्रा लाभदायी स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, सन्तानको प्रगतिले मन हर्षित वा प्रसन्न चित्त रहनेछ। धेरै कार्यहरू आज तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ र प्रेम सम्बन्धमा अत्यन्त सुमधुर स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईँको प्रोफेसनल लाइफ भन्दा पर्सनल लाइफमा अत्यन्त राम्रा योगहरू ग्रहहरूले अनुकूल स्थितिहरू निर्माण गरेका छन्। यदि कुनै प्रकारको नोकरी वा पेसामा जागिरमा आबद्ध हुनुहुन्छ भने दिन तपाईँको लागि अनुकूल रहेको देखियो। अतिरिक्त कार्यभारका स्थितिहरू प्राप्त हुनेछन् र अतिरिक्त आयमा वृद्धिका योगहरू पनि निर्माण भएका छन्। व्यापार व्यवसायमा जीवनसाथीको साथ र सहयोग मिल्नेछ। उहाँबाट केही कुराहरू तपाईँले सिक्नुभयो भने त्यो कुरालाई अप्लाई पनि गर्न सक्नुहुन्छ। केही नयाँ अनुबन्धहरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक पक्षलाई लिएर प्लानिङ इत्यादि निर्माण हुनेछन् जो दूरदर्शिताको आधारमा आगामी दिनहरूमा अत्यन्त राम्रो रिजल्ट तपाईँलाई प्रदान गर्न सक्छन्। साहित्य वा कलाको क्षेत्रबाट हुनुहुन्छ भने आज अलि सङ्कुचित विचारधारा उत्पन्न भएको छ। अलिकति मन र सोच तपाईँको फराकिलो भएर काम गरिरहेको छैन आजको दिन। त्यसर्थ प्लानिङ गर्दा अलि सचेत भएर चाहिँ गर्नुपर्ने हुन्छ। बाँकी विषयवस्तु ठिक छ। कसैको पनि लैलैमा लागेर कुनै पनि काम नगरौँ र सामाजिक विषयवस्तुलाई लिएर कुनै प्रकारको सम्झौता गर्दै हुनुहुन्छ भने दूरगामी परिणाम त्यसको के हुन्छ यो कुरालाई विचार विमर्श गरेर अनि मात्र तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशिमा यदि तपाईँ आबद्ध हुनुहुन्छ भने, तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने आर्थिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त भएको, आर्थिक क्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू निर्माण भए र कुनै न कुनै माध्यमबाट आकस्मिक धनलाभका योगहरू पनि निर्माण भएका छन्। नसोचेको स्थानबाट धन प्राप्तिको योग भनौँ। त्यसर्थ यदि कुनै प्रकारको सेयर मार्केट इत्यादिमा लगानी लगाउनु भएको छ या कुनै यस्ता विषयवस्तुमा लगानी लगाउनु भयो जहाँबाट तपाईँले आश मारिसक्नु भएको छ, त्यहाँबाट पनि शुभ समाचार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यलाई लिएर अलिकति चिन्तातुर रहनुपर्ने आवश्यकता रहेको देखियो। स्वास्थ्य सबल र मजबुत राख्ने प्रयास गर्नुहोला। रचनात्मक कार्यमा आज तपाईँ प्रवृत्त हुन सक्नुहुन्छ। केही नयाँ कुरा सिक्ने तपाईँ भित्र आजको दिन अत्यन्त मनोरम स्थिति निर्माण भएको छ। प्रेम सम्बन्धमा बडा सुमधुर स्थिति र प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू। जीवनसाथीको कुराकानीलाई बुझ्ने प्रयास गरौँ। उहाँको भावनालाई तपाईँले अवश्य पनि सम्मान दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार रहेका छन्। गृहिणीहरूको गृह कार्य र घरको साज सजावटमा धेरै समय व्यतीत हुनेछ। त्यसर्थ इरिटेट हुनु भएन, घरको काम राम्ररी गर्नु पर्यो। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूले मेहनत गर्नुपर्ने हुन्छ। मेहनत अनुसार फलको प्राप्तिको योग बन्नेछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन प्रसन्नचित्त र हर्षित रहनेछ। शुभ समाचारका सङ्केतहरू प्राप्त हुँदैछन् विदेश पक्षबाट। पारिवारिक मनमुटाव यदि थियो भने सुल्झाउन सक्नुहुन्छ। माननीय जनहरूसँगको सहयोगले अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र रोकिएका कार्यहरू, अड्किएका कार्यहरू, भड्किएका कार्यहरू तपाईँका पूर्ण हुनेछन्। यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो सकारात्मक परिणाम तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँको बढुवा र सरुवा दुवै कुरा तपाईँको अनुसार हुने सम्भावनाहरू रहेका छन्। व्यापार व्यवसायमा आकस्मिक धनलाभका योगहरू निर्माण भए कुल मिलाएर दिन सकारात्मक परिणामलाई लिएर आएको छ। कुनै काम गर्न चाहनुहुन्छ भने आजको दिन अवश्य पनि गरौँ। आर्थिक परिपाटनलाई लिएर पनि दिन तपाईँको बेहतरिन साबित हुँदैछ। आज मेहनत गर्नुभयो भने अझै राम्रा सफलताका योगहरू बनिरहेका छन्। अवश्य पनि स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। त्यसमध्ये पनि कुनै प्रकारको मानसिक अशान्ति छ भने चाहिँ आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ र साथै अनन्त चतुर्दशी भएको कारणले गर्दा भगवान विष्णुको पनि आजको दिन तपाईँले आराधना गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसाय भन्दा सेवामूलक कामबाट सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा रहेर कार्य यदि गर्नुभयो भने विशेष सफलताका योगहरू निर्माण भएका छन्। एउटा राम्रो व्यक्तित्व निर्माण गर्नुहुन्छ, एउटा आफ्नो छवि सुधार्ने काम गर्न सक्नुहुन्छ। त्यसर्थ आजको दिन राजनीतिक क्षेत्रको लागि चाहिँ अत्यन्तै श्रेष्ठ दिन रहेको देखिएको छ तुला राशि हुनेहरूको लागि। अवश्य पनि आजको दिन तपाईँले यस विषयवस्तुमा ग्रहहरूले दिएको अनुकूलताको अवसरलाई भुनाउने प्रयास गरौँ। बाँकी सवारी साधनमा धन खर्चका योगहरू छन्। सवारी साधन चलाउनुहुन्छ भने अलि सचेत भएर चलाउनु पर्ने हुन्छ। लेनदेनको मामिलामा कानुन विपरीत कार्य नगर्नुहोस्। कुनै पनि प्रकारको सर्टकट तरिकाबाट धन कमाउने प्रयास नगरौँ। जरिवाना लाग्ने सम्भावनाहरू रहेका छन्। सवारी साधन चलाउँदाखेरि पनि त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। चिताएका तपाईँका सबै कार्यहरू पुरा हुनेछन्। कुनै प्रकारको बाधा चलिरहेको थियो भने ती बाधाहरू समाप्त हुनेछन् र साथी यारी दोस्तीसँग कुनै प्रकारका भलाकुसारी र मिठा वार्तालाप र कुराहरू तपाईँका अगाडि बढ्न सक्छन्। मन प्रसन्न रहनेछ। आनन्ददायी दिन तपाईँको व्यतीत हुँदैछ। कुल मिलाएर थप उत्साहमा वृद्धिको योग हर क्षेत्रका मानिसहरूको लागि प्राप्त भयो। सकारात्मक परिणाम प्राप्त गर्दै हुनुहुन्छ विद्यार्थी वर्गहरूले पनि।
आजको दिन कुल मिलाएर बेहद शानदार रहेको देखियो। अनन्त चतुर्दशी भएको कारणले गर्दा भगवान विष्णुलाई पहेँलो कपडा अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान प्रतिष्ठा र केही राम्रा योगहरू ग्रहहरूले तपाईँको लागि निर्माण गरिरहेका छन्। धेरै समयदेखि जो कार्य तपाईँ पूर्ण गर्न चाहनुहुन्छ त्यो विषयवस्तुमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ग्रहहरूको अनुकूलता राम्रो छ। व्यापारको लागि पनि स्थायित्व स्थिति निर्माण भएको छ। परिस्थिति प्रतिकूल भए पनि तपाईँले मेहनत गरेर अनुकूलतामा तपाईँले परिणत गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा अधिकारी वर्गहरूको सहयोगले कार्य समयमै सम्पादन हुनेछ। कुनै कुरालाई लिएर मनमा छटपटी छ भने अवश्य पनि त्यो कुरालाई सिधै भनौँ र त्यो कुराबाट मुक्त हुने प्रयास गरौँ। पारिवारिक विषयवस्तुलाई लिएर कुनै प्रकारको नकारात्मक वातावरण यदि तपाईँको माध्यमबाट बन्दैछ भने ती भ्रमहरूलाई तपाईँले समाप्त गर्ने प्रयास गरौँ। मन आशंकित र सशंकित मनमा शङ्का राखेर कार्य गर्नुभयो भने दुविधा उत्पन्न हुन्छ, त्यसले हजुरको कार्यलाई पूर्ण गर्न दिँदैन। त्यसकारणले समयानुसारेण त्यो कुरालाई निकालेर फ्याँक्नुभयो भने अति उत्तम र राम्रो हुन्छ तपाईँको लागि। बाँकी पक्षहरू शानदार छन्। अलिकति मन बिग्रिरहेको छ, मनमा कुराकानी खेलिरहेको छ, ओभर थिङ्किङको शिकार बन्न सक्नुहुन्छ। जुन कुरामा तपाईँ फस्नु भएको छ त्यो कुराबाट तपाईँ अवश्य पनि मनका कुराहरू बाहिर निकालेर समाप्त गर्ने प्रयास गरौँ। दर्शकवृन्दहरू, अन्य पक्षहरू शानदार छन्। सामाजिक क्षेत्रमा कुनै कार्य गर्दै हुनुहुन्छ भने अलि सचेत भएर गर्नुपर्ने हुन्छ। बाँकी कुराकानी राम्रै देखिएको छ। आजको दिन अनुकूल अवस्था देखिएको छ। आजको दिन विशेष गरी अनन्त चतुर्दशी भएको कारणले गर्दा भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक क्षेत्रबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा दीर्घकालीन योजनाहरूको रेखाङ्कन तपाईँले बनाउन सक्नुहुन्छ र अवश्य पनि इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ, अगाडि पनि बढाउन सक्नुहुन्छ। कार्यक्षेत्रमा धैर्यताको कमीले अर्काको गल्ती आफूमाथि पर्न सक्छ। त्यसकारणले हतार हतारमा कुनै काम नगरौँ। अरूलाई जोगाउने काम अवश्य गरौँ, तर आफू नै समस्यामा पर्ने काम चाहिँ नगरौँ। यो कुरालाई विशेष ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूको पढाइमा भन्दा खेलकुदमा मन जानेछ। यदि स्पोर्ट्स पर्सन हुनुहुन्छ भने त दिन तपाईँको लागि अति रोमाञ्चित र अत्यन्त श्रेष्ठ रहेको देखियो। नयाँ सम्बन्ध स्थापित हुने सम्भावनाहरू रहेका छन्। केही नयाँ मित्रहरू, नयाँ साथीहरू तपाईँको लाइफमा एड हुन सक्छन्। आज राम्रा योगहरू बनेका छन् प्रेम सम्बन्धको लागि पनि। त्यसर्थ आजको दिन तपाईँ कहीँ भ्रमणमा जान सक्नुहुन्छ, कहीँ घुम्न जान सक्नुहुन्छ। पारिवारिक केही यात्राका योगहरू पनि निर्माण गर्न सक्नुहुन्छ। आजको दिन आमाको स्वास्थ्यलाई लिएर अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। बाँकी पक्षहरू ठिक छन्। आजको दिन विशेष गरी अनन्त चतुर्दशी भएको कारणले गर्दा भगवान विष्णुलाई तपाईँले पहेँलो फुल अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मविश्वासमा वृद्धिका योगहरू बनिरहेका छन् र आफ्नो व्यक्तित्वमा अलिकति काम गर्नुपर्ने आवश्यकता रहेको देखियो। पारिवारिक विषयवस्तुलाई लिएर मनमुटाव हुन सक्छ। कुनै कुराले तपाईँलाई परेशान गर्न सक्छ। आत्मसम्मानलाई जोगाउने काम गरौँ र यस्तो कुनै पनि कार्य तपाईँको माध्यमबाट नहोस् जो इलिगल, जो असंवैधानिक कार्य छ, त्यस्ता कार्यहरूबाट विशेष जोगिने प्रयास गरौँ। स्वास्थ्य अलिकति कमजोर रहन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहने। दीर्घ रोगी हुनुहुन्छ भने डाक्टरको उचित परामर्श लिनुपर्ने आवश्यकता रहेको देखिएको छ। खानपानमा सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। धेरै तलेको पदार्थको सेवन र साथै सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गरौँ र साथै अनन्त चतुर्दशी भएको कारणले गर्दा भगवान विष्णुको विशेष आराधना गरेर दिनको प्रारम्भ गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा यदि तपाईँ हुनुहुन्छ भने काहीँबाट तपाईँलाई धोका मिल्न सक्छ, विश्वासघात हुन सक्छ। समयमै सचेत हुनु भएन भने समस्यामा पर्न सक्नुहुन्छ। सबैमाथि छिट्टै विश्वास गरिहाल्ने समय रहेको छैन। राजनैतिक क्षेत्रमा पनि शत्रुहरूले अत्यन्त बढी खुट्टा तान्ने तपाईँका। सामाजिक सञ्जालमा बोल्दा बुद्धिको उपयोग गरौँ, विचार विमर्श गरेर अनुभवीजनहरूसँग सल्लाह र परामर्श लिएर तपाईँको IT sale आज अलि सक्रिय हुनुपर्छ, राम्रो अवस्थामा हुनुपर्छ, सोच सकारात्मक हुनुपर्यो र सकारात्मक सन्देश दिने प्रयास गरौँ। नभए व्यर्थका वाद विवादमा पर्नुहुन्छ र आफ्नो नाम बिगार्ने काम गर्नुहुन्छ। त्यसकारणले सामाजिक अभियन्ताले पनि विचार गर्नु पर्यो र राजनैतिक क्षेत्रमा जोडिएका सम्पूर्ण मानिसहरूले र साथै धार्मिक जगतमा जोडिएका सम्पूर्ण कथा प्रवक्ताहरूले। बाँकी पक्षहरू शानदार छन्। विदेश तर्फबाट केही शुभ सूचनाका सङ्केतहरू प्राप्त भए र साथै सन्तान पक्षबाट शुभत्व योगहरू निर्माण भएका छन्।
कुनै प्रतियोगितात्मक परीक्षामा हुनुहुन्छ भने त्यहाँ सफलताका योगहरू निर्माण भए। आफन्तहरूलाई नजरअन्दाज नगरौँ, अर्थात् उनीहरूलाई उपयुक्त समय दिने प्रयास गरौँ। केही समस्या लिएर कोही आउँदैछ भने त्यो समस्याको समाधान गर्ने प्रयास गरौँ। कसैलाई पनि नकारात्मक प्रभावबाट, नकारात्मक विचारधाराबाट या नकारात्मक बोलीबाट कसैलाई पनि नराम्रो शब्द प्रयोग नगरौँ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धनार्जनका नयाँ बाटोहरू खुल्नेछन्। मित्रहरूको सहयोगले बिग्रिएको काम पनि तपाईँको अगाडि बढ्नेछ र अवश्य पनि सम्पादन पनि गर्न सक्नुहुन्छ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू निर्माण भए। प्रेम सम्बन्धमा उत्पन्न भएका शङ्काहरू समाप्त हुनेछन्। प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन्। दाम्पत्य जीवन श्रेष्ठ छ। उद्योग र व्यापारमा विशेष लाभका योगहरू निर्माण भए। कुनै पनि काम गर्दै हुनुहुन्छ भने तर्क कुतर्कबाट परे भएर सतर्क भएर कार्य गर्नुपर्ने हुन्छ। अरूमाथि औँली उठाउनुभन्दा अघि आफ्नो विषयवस्तुलाई राम्ररी अध्ययन गरौँ। आफैबाट केही कमी कमजोरी बन्न सक्छ आज, तर अरूलाई तपाईँले दोष र आरोप लगाउन सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि सचेत रहने, सावधान हुने। विशेष गरी धार्मिक क्षेत्रमा यदि तपाईँ कार्य गर्नुहुन्छ भने आजको दिन कुनै पनि कार्य गर्दा सचेत भएर गर्नुपर्ने हुन्छ। आजको दिन शत्रुहरू अलि सक्रिय छन् र तपाईँलाई अलिकति नकारात्मक प्रभावमा पार्न सक्छन् र तपाईँ समस्यामा पनि पार्न सक्छन्। त्यसर्थ समय रहँदा नै यदि उपयुक्त निर्णय लिनुभयो भने त्यो राम्रो हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर अनन्त चतुर्दशीको दिन रहेको छ, अवश्य पनि सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। र जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु, यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला र यस कार्यक्रमलाई पनि यहाँहरूले सबै माझमा पुर्याउने, यहाँहरूको आफन्तहरूले पनि यस कार्यक्रमलाई हेरुन्, प्रत्येक दिनको भाग्य प्रतिशत जानुन् र दिनको सुरुवात सदैव राशिफलको साथमा गरून् भन्ने विचारधाराको साथमा दर्शकवृन्दहरू प्रत्येक दिन मैले यहाँहरूको माझमा राशिफल लिएर आउने गरेको छु। परिवार ठुलो हुँदैछ, यहाँहरूको माध्यमबाट माया प्राप्त हुँदैछ। दर्शकवृन्दहरू, अवश्य पनि चन्द्रग्रहणको विषयवस्तुमा सम्पूर्ण जानकारी कुन राशि हुनेहरूको लागि कस्तो प्रभाव छ भन्ने कुराहरू मैले राखिसकेको छु, हेर्नुहोला। दर्शकवृन्दहरू, धेरै कुरा नगरी भिडियो लामो भइसकेको छ आजको, त्यसर्थ यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।